वेल दर्शकबिन, फाइनली रूपमा अब हाम्रो समयको घडी सकिएको छ। दर्शकबिन, झापा महिला गोल्ड कप पनि आजदेखि सुरु हुँदैछ। दर्शकबिन, मैले तपाईहरुलाई 2 दिन अगाडि यानि कि कार्तिक 15 देखि 22 सम्म खेल हुने भन्ने भिडियो बनाएर दिएको थिएँ, जसमा भने यो वर्षाको कारणले गर्दा चाहिँ 2 दिन सारिएको थियो र त्यस पश्चात भने अब फाइनल रूपमा खेल आजदेखि सुरु हुने भएको छ। जसको लागि पनि दर्शकबिन हामी सबै एक्साइटेड छौँ कि अब यो झापा वुमेन्स फुटबल यानि कि गोल्ड कप चाहिँ अब हेर्नु पाउने भयौँ भनेर एकदमै हामी एक्साइटेड छौँ। र दर्शकबिन, मैले तपाईँहरूलाई यहाँनिर चाहिँ बिचमा म बोल्दा बोल्दै तपाईँहरूलाई चाहिँ जुन झापा महिला गोल्ड कप हुने स्टेडियम यानि कि दुधेको रङ्गशाला चाहिँ यहाँ देखाउँदै पनि गर्छु र तपाईँहरू माझमा बोल्दै पनि गर्नेछु है त। तपाईँहरूले यो रङ्गशाला पनि अवलोकन गर्न सक्नुहुन्छ, जहाँनिर चाहिँ हाम्रो नेपाली जुन अहिले महिला फुटबल खेलाडीहरूले खेल खेल्ने यानि कि झापा गोल्ड कप खेल्ने रङ्गशाला तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, झापा महिला गोल्ड कप आफैमा ऐतिहासिक बनेको छ, किनभने अहिलेसम्मकै नेपाली महिला फुटबल यानि कि लोकल टुर्नामेन्टमा सबैभन्दा बढी पुरस्कार राशि भएको यो खेल हुने भएको छ, जसमा अहिले अनुमान गरिएको छ कि पहिलो पुरस्कार राशि नै 10 लाख रुपियाँ हुनेछ, जसको कारणले गर्दाखेरि पनि यो एकदमै ऐतिहासिक हुने भएको छ दर्शकबिन। र अर्को कुरा के छ भन्दाखेरि यो खेलमा दर्शकबिन नेपालको मात्रै क्लब नभएर यो विदेशी यानि कि भारतको टिम पनि यहाँनिर चाहिँ पार्टिसिपेट गर्दैछ, जसको कारणले गर्दाखेरि पनि एकदमै ऐतिहासिक हुने भएको छ दर्शकबिन। मैले तपाईँहरूलाई पहिला नै जानकारी दिइसकेको छु यो खेलमा कतिवटा टिमले सहभागिता जनाउँदैछ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु भने फेरि तपाईँहरूलाई चाहिँ पुनः जानकारी गराउन चाहन्छु दर्शकबिन, कुन कुन टिम रहेको छ भन्ने कुरा चाहिँ आज म तपाईँहरूलाई यहाँनिर जानकारी गराउँदैछु। त्यसपछि अब कुन च्यानलले चाहिँ लाइभ दिँदैछ भन्ने कुरा पनि मैले तपाईँहरूलाई कहाँबाट हेर्न सकिन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी चाहिँ गराउनेछु दर्शकबिन। त्योभन्दा पहिले मैले तपाईँहरूलाई स्मरण गराउन चाहन्छु अब कुन कुन टिमले चाहिँ यो खेल खेल्दैछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँनिर स्मरण गराउन चाहन्छु दर्शकबिन। जम्मा यसमा 8 टिम रहेको छ, मैले तपाईँहरूलाई पहिला नै भनिसकेको छु, जसमा कुरा गर्ने नेपाल पुलिस क्लब रहेको छ, चर्च बोइज रहेको छ, सङ्कटा एफसी, झापा एफसी रहेको छ, त्यस्तै एफएफएफसी, त्यसपछि सिङलिङ एससी सिक्किम रहेको छ, यही टिम इन्डियाको क्लब रहेको छ भने त्यस्तै त्रिभुवन आर्मी एफसी रहेको छ र आरएस पोखरा रहेको छ। जम्मा यो 8वटा टोलीले झापा महिला गोल्ड कप चाहिँ खेल्ने भएको छ दर्शकबिन। यो खेल कार्तिक 15 देखि 22 सम्म सञ्चालन हुने भनिए तापनि वर्षा कारणले गर्दा चाहिँ खेल रद्द भएपछि कार्तिक 17 देखि यो खेल चाहिँ कार्तिक 24 गतेसम्म चाहिँ सारिएको। दर्शकबिन, अब हामी कुरा गरौँ पहिलो खेल कसको हुँदैछ यानि कि अब आज हुने खेल कुन कुन टिमले चाहिँ खेल्दैछ भन्दाखेरि दर्शकबिन पहिलो खेल Nepal police versus church boys युनाइटेडको चाहिँ हुँदैछ आज उद्घाटन खेल। यो खेल चाहिँ बेलुकाको 2 बजे चाहिँ झापाको यानि कि दुधे स्टेडियममा चाहिँ हुने भएको छ दर्शकबिन। त्यस्तै अब त्यसपछि सेकेन्ड म्याच हुनेछ कार्तिक 18 गते एफए र सिङलिङ एससी सिक्किमको खेल हुनेछ। त्यस्तै कार्तिक 19 गते हुनेछ सङ्कटा एफसी र झापा एफसीको। त्यसपछि कार्तिक 20 गते हुनेछ त्रिभुवन आर्मी र आरएस पोखराको दर्शकबिन। त्यसपछि यहाँनिर 22 गते भने सेमी फाइनल हुने भएको छ र अन्तिममा 24 गते भने फाइनल खेल हुनेछ। यो खेल अब कुन कुन टिमले जित्छ भन्ने कुरा तपाईहरुलाई के लागिरहेको छ? अब दर्शकबिन, अब यो एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण भएको खेल हो, जसको कारणले गर्दाखेरि पनि हामी सबैले चाहिँ हेर्न रुचाएको छौँ र धेरै साथीहरूले चाहिँ कमेन्ट मार्फत कमेन्ट गर्नुभएको थियो कि यो खेलको लाइभ प्रसारण चाहिँ केबाट आउँछ, कुन च्यानलबाट आउँछ भनेर चाहिँ धेरै साथीहरूले सोध्नु भएको थियो। किनभने मैले प्राय गरी लाइभ गेमको बारेमा पनि भिडियो बनाउने गर्दछु, जसको कारणले गर्दाखेरि तपाईँहरूको कमेन्ट मैले धेरै हेरेँ, त्यसको कारणले गर्दा चाहिँ मैले तपाईँहरू माझमा चाहिँ यहाँनिर भिडियो बनाएको हो। जुन जानकारी चाहिँ मैले तपाईँहरूलाई अब लाइभ कुन च्यानल दिने अथवा कुन पेजले दिने भन्ने विषय चाहिँ मैले धेरै रिसर्च गरेँ र फाइनली तपाईँहरू माझमा रिजल्ट ल्याएर आएको छु दर्शकबिन। अब यसको लाइभ पनि युट्युब च्यानल गोल नेपालले दिने भएको छ भन्ने कुरा चाहिँ यहाँ आएको छ र अर्को कुरा फेसबुक पेज पनि गोल नेपालको पेजबाटै हामीले हेर्न सकिन्छ भन्ने कुरा चाहिँ आइसकेको छ। वेल दर्शकबिन, यसको लागि अब मलाई आशा छ तपाईँहरूले सजिलैसँग पक्कै पनि लाइभ म्याच चाहिँ हेर्न सक्नुहुन्छ होला भन्ने आशा गरेको छु दर्शकबिन। कुन च्यानलबाट आउँदैछ त्यसको लिङ्क प्राय गरी मैले को जुन डिस्क्रिप्सनमा चाहिँ लिङ्क प्रोभाइड गर्ने गर्दछु, जसको लागि तपाईँहरू नआत्तिनु होला। यो खेल सुरु हुनुभन्दा पहिले नै मैले तपाईँहरूलाई चाहिँ लाइभको लिङ्क चाहिँ प्रोभाइड गर्नेछु यो भिडियो मार्फत। तपाईँहरूले त्यसपछि सजिलैसँग हेर्न सक्नुहुन्छ कुन च्यानलबाट आउँछ र कुन पेजमा आउँदैछ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ त्यहाँबाट सजिलैसँग हेर्न सक्नुहुन्छ। भन्दै दर्शकवृन्द, झापा महिला गोल्ड कपमा तपाईँको आफ्नो फेभरेट टिम कुन रहेको छ त्यसको लागि तपाईँले चाहिँ कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।